तर यो भारतीय जनता पार्टीको यो जुन चाहिँ चुनाव आयोग छ, यो चाहिँ पप्पु जस्तो काम गर्दैछ। जुन चाहिँ चुनाव कमिसनले एउटा राजनीतिक पार्टीको रूपमा चाहिँ जुन चाहिँ बीजेपी, डाइरेक्ट नै बीजेपी जस्तो भएर चाहिँ जुन चाहिँ चुनाव कमिसनले काम गर्दैछ, यहाँ साधारणभन्दा साधारण जनतालाई चाहिँ यहाँनिर यहाँ झुक्काउने कामहरू गर्दैछ, मान्छेलाई दुःख दिने कामहरू गर्दैछ। अपिल गर्न चाहन्छौँ कि साधारणभन्दा साधारण मान्छेलाई यो सताउनु राम्रो होइन।
के कस्तो तपाईँको समस्या थियो, अलिकति जनाउनुहोस् न।
अचम्म चाहिँ के भयो भन्दाखेरि हामी पुस्तौँदेखि यहीँ जन्मिएको भारतीय नागरिक हामी। भारतको संविधानले हामीलाई यो देशमा बाँच्ने अधिकार दिएको छ, होइन, जन्मसिद्ध अधिकार दिएको छ, सबै अधिकार दिएको छ, भोटिङ राइट दिएको छ। तर यो भारतीय जनता पार्टीको यो जुन चाहिँ चुनाव आयोग छ, यो चाहिँ पप्पु जस्तो काम गर्दैछ। र भारतीय जनता पार्टीको डाइरेक्ट जुन चाहिँ टार्गेट छ यिनीहरू चाहिँ कि जहाँनिर चाहिँ बीजेपीको आफ्नो मजबुत सरकार छ, त्यो सरकार भएको ठाउँमा भन्दा ज्यादा टार्गेट चाहिँ अहिले चाहिँ जुन चाहिँ चुनाव कमिसन छ, यो पप्पु जस्तो जुन प्रकारको यहाँनिर डाइरेक्ट काम गर्दैछ चुनाव कमिसनले। अनि जुन चाहिँ यो राजनीतिक पार्टी जस्तै मलाई त त्यस्तै लाग्यो। मेरो आफ्नै पनि स्वयं मेरो हेरिङ हेर्नुहोस्, म यहीँ जन्मिएको, मेरो आमा बाबा यहीँको, हामी सबै कुरा यहीँ, हामी कतिपल्ट हामीले भोट हालिसक्यौँ, हाम्रो परिवारले भोट हालिसकेको छ, हामी भारतीय नागरिकको, हाम्रो हर चिज सबै डकुमेन्टहरू छ। तर पनि आज जुन चाहिँ चुनाव कमिसनले एउटा राजनीतिक पार्टीको रूपमा चाहिँ जुन चाहिँ बीजेपी, डाइरेक्ट नै बीजेपी जस्तो भएर चाहिँ जुन चाहिँ चुनाव कमिसनले काम गर्दैछ, यहाँ साधारणभन्दा साधारण जनतालाई चाहिँ यहाँनिर यहाँ झुक्काउने कामहरू गर्दैछ, मान्छेलाई दुःख दिने कामहरू गर्दैछ। आज हेरिङहरू जुन प्रकारले हेरिङहरू भइरहेको छ, यो एकदमै यो फेरि पनि भारतीय जनता पार्टीको एउटा के हो भन्दाखेरि यो झुटो कुरा फैलाएर चाहिँ एउटा भोटको प्रचार मात्रै गर्दैछ। यो ठिक भएन। भारतीय जनता पार्टीले जुन काम गर्दैछ, एसआइआर लगाएर पश्चिम बङ्गालमा जुन चाहिँ अशान्ति क्रिएटहरू गर्दैछ, तर आज प्रत्येक ठाउँमा यो उसमा स्थितिमा नै भारतीय जनता पार्टी यिनीहरू यो एसआइआरमा पनि पछि पर्न गइरहेको छ। तपाईँहरू देख्नुहुँदैछ, केही दिन अगाडि हाम्रो माननीय मुख्यमन्त्री अथवा अल इन्डिया तृणमूल कङ्ग्रेसले सुप्रिम कोर्ट गरिसकिसकेपछि यहाँ एडमिट कार्डलाई पनि एक्सेप्ट एउटा डकुमेन्टमा दियो यिनीहरूले।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
डकुमेन्टमा पनि विभिन्न प्रकारको बहानाहरू बनाइरहेको छ। हामी विशेष गरी चुनाव आयोगलाई अपिल गर्न चाहन्छौँ कि साधारणभन्दा साधारण मान्छेलाई यो सताउनु राम्रो होइन। यहाँ यिनीहरूले शङ्काको नजरले हेरिरहेको छ। तपाईँ देख्नुहुँदैछ डब्लुबिसिएस अफिसरहरू जो चाहिँ पश्चिम बङ्गालभित्रको डब्लुबिसिएस अफिसरहरू विभिन्न मतलब अफिसमा कार्यरत हुनुहुन्छ, उहाँहरूको नाममा हेरिङ भइरहेको छ। पूर्व विधायकहरू जो चाहिँ तपाईँहरू देख्नुहुँदैछ, हाम्रो अमर सिंह सर जो चाहिँ विधानसभामा उहाँ एसेम्ब्ली मेम्बर भइसकेको, उहाँहरूलाई हेरिङमा बोलाइरहेको छ। म स्वयंलाई पनि मेरो हेरिङमा बोलायो, म उपस्थित हुन सकिनँ। मैले त्यो हेरिङमा म विशेष गरेर बाहिर कतिवटा कार्यालयमा गर्दा म बाहिर थिएँ र मैले एउटा एप्लिकेसन पठाएँ यहाँनिर म उपस्थित हुन सकिनँ भनेर, होइन। त्यसले गर्दाखेरि तपाईँ बङ्गालको विभिन्न क्षेत्रमा हेर्नुहोस्, सिलगढी विधानसभामा हाम्रो पूर्व विधायक मन्त्री अशोक नारायण भट्टाचार्यलाई पनि, उहाँलाई पनि बोलाइराखेको। विभिन्न रूपमा साधारणभन्दा साधारण एउटा श्रमिकहरूलाई, मजदुरहरूलाई, यहाँ सरकारी कर्मचारीहरूलाई, जो यहाँको साधारण जनताहरू हुनुहुन्छ, उहाँहरूलाई जुन प्रकारको दुःख दिँदैछ, यो दुःख चाहिँ विशेष गरेर चुनाव कमिसनले बीजेपीको एजेन्ट जस्तो भएर चाहिँ काम नगरोस्। किनभने बङ्गाल विधानसभा फेरि पनि 2026को जुन चाहिँ मेमा जुन चाहिँ इलेक्सन हुँदैछ, हामी फेरि पनि बहुमतमा सरकार आउँछौँ। यहाँनिर 250वटा भन्दा सिट ज्यादी ल्याएर चाहिँ फेरि बङ्गालमा हाम्रो माननीय मुख्यमन्त्री चौथोपल्ट फेरि पनि मुख्यमन्त्री उहाँ नै हुनुहुनेछ। र हामी चुनाव कमिसनलाई विशेष गरेर अनुरोध गर्न चाहन्छौँ, तपाईँ चुनाव कमिसन को एउटा सीमितमा रहेर काम गर्नुहोस् कि भारतीय जनता पार्टीको जुन चाहिँ एजेन्ट जस्तो भएर तपाईँहरू पप्पु जस्तो भएर काम गर्नुहुँदैछ। हामी अनुरोध गर्न चाहन्छौँ चुनाव कमिसन, विशेष गरेर सेन्ट्रल इलेक्सन कमिसनलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू एउटा स्वतन्त्र एउटा एजेन्सी, स्वतन्त्र विभागीय रूपमा भएर चुनाव कमिसनले चुनाव कमिसनको जस्तो कामहरू गरियोस्, यहाँनिर पप्पु जस्तो काम गरिएर यो बीजेपीको जुन चाहिँ प्रकारको तानाशाही छ, देशमा तानाशाही छ, यो धर्मको नाममा राजनीति गर्ने पार्टी, यो जुन प्रकारले देशको मानिसहरूलाई करोडौँ मानिसहरूलाई रोजगार दिन्छु भन्यो, यो केही पनि दिनु सकेन। तपाईँहरू देख्नुहुँदैछ आज सेन्टरमा पनि बीजेपी एकाधी सरकार भइरहेको छ। यिनीहरू कति बेला यो सरकार ढल्नु सक्छ कसैलाई पनि केही थाहा पनि छैन। र स्पेसली दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, बिजनबारी, सुखिया विभिन्न ठाउँमा जो चाहिँ वर्षौँदेखि यहीँ बस्नुभएको छ, जो नेपाली नागरिक पनि होइन, जो बङ्गलादेशी नागरिक पनि होइन, भुटानी नागरिक पनि होइन, विदेशी नागरिक पनि होइन,
Royal Oak year end sale है। प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ। घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
यहीँनिर नै आफूले जग्गा जमिन किनेर वर्षौँदेखि स्वातन्त्र्य आन्दोलनदेखि, स्वाधीन आन्दोलनदेखि यही भूमिमा लडाइँ गरेर भारत स्वाधीन बनाउनुको निम्ति जुन चाहिँ योगदान दिएका जुन चाहिँ गोर्खा सन्तानहरू हुनुहुन्छ, त्यो सन्तानहरूमाथि पनि आज विभिन्न प्रकारको बहाना बनाएर यहाँनिर डेलीको डेली हेरिङ गराउने कामहरू गर्दैछ। कसको कुन चाहिँ डकुमेन्ट पुगेन भन्दैछ, कसको के बाउको प्रब्लम भयो भन्दैछ, कसैको आमाको प्रब्लम भयो भन्दैछ, कसैको जात मिलेन भन्दैछ, कतिजनाको के डकुमेन्ट यो प्रब्लम भयो भन्दैछ। यो सबै कुराको प्रब्लम यो चुनाव कमिसनले देखाउँदैछ। र हामी चुनाव कमिसनलाई विशेष गरेर आह्वान गर्न चाहन्छौँ, तपाईँहरू बीजेपी पार्टीको पप्पु जस्तो भएर काम नगर्नुहोस् यहाँनिर। र यहाँको विभिन्न सिचुएसनलाई हेरेर तपाईँहरूले काम गरिएको हुनुपर्छ। र कुनै यो अशान्ति क्रिएट भए, भोलि कुनै असुविधा भए यसको सम्पूर्ण जिम्मेवारी नै इलेक्सन कमिसन हुन्छ। र हामी अनुरोध गर्दैछौँ कि फेरि पनि हामी सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, बिजनबारीको सम्पूर्ण अति आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छौँ। हामीले यो 4 दशक भारतीय जनता पार्टीलाई भोट हालेर पठायौँ। 4 दशकसम्म यो पार्टीले पहाडको कुनै पनि कामहरू गर्नु सकेन, न यहाँनिरको स्थायी राजनीतिक समस्याको समाधान गर्नु सक्यो, न त 11वटा जनजातिलाई जनजातिको मर्यादा दिनु सक्यो, न राजनीतिक समस्याको समाधान नै गर्नु सक्यो। फेरि पनि चुनावको समयमा आएर यिनीहरूले मध्यस्थकर्ता पठाएर यहाँ फेरि भोट फकाउने कामहरू गर्दैछ। र त सबैजनालाई थाहा छ भारतीय जनता पार्टीलाई पार्टी कस्तो खालको हो भनेर। मेरो सपना गोर्खाको सपना यिनीहरू विफल भयो होइन। प्रत्येक जातसँग नाम भएको यिनीहरू कुनै केही काम गर्नु सकेन। यिनीहरू यतिसम्म कि यिनीहरू जुन चाहिँ 100 दिने रोजगार दिँदै गरेको, पहाडको मान्छेले 100 दिने रोजगार पाउँदै गरेको पनि यो बन्द गर्ने भारतीय जनता पार्टी। यहाँ तपाईँहरूले देख्नुहुँदैछ आरआइडिएफको योजना, प्रधानमन्त्री ग्राम सडकको योजना सबै बन्द गर्ने पनि भारतीय जनता पार्टी। आज फेरि पनि एसआइआर लगाएर पश्चिम बङ्गालमा तनावग्रस्त बनाउने यो जुन चाहिँ बीजेपी पार्टी छ, यसलाई आउनेवाला जुन चाहिँ विधानसभाको चुनावमा मुखतोड जवाब दिएर पठाउनेछ। दार्जिलिङमा तपाईँहरू देख्नुभयो, 20 वर्षदेखि एमपी जितेर गएको, 10 वर्षदेखि एमएलए जितेर गएको, केही पनि गर्नु सकेन। अहिले चुनावको मुखमा तपाईँहरू देख्नुहुँदैछ मध्यस्थकर्ता अहिले विभिन्न सङ्घ संस्था, विभिन्न पोलिटिकल पार्टीहरूलाई भेट्ने कामहरू गर्दैछ होइन। यिनीहरूले दिनु थियो भने त सरकार उहाँहरूको हातमा थियो नि, लोकसभा त उहाँहरूको बहुमतमा थियो, जे पनि दिनु सक्थ्यो। तर यिनीहरूले केही पनि दिनु सक्दैन, गोर्खालाई केही पनि दिनु सक्दैन। त्यसै कारण यिनीहरू एसआइआर लगाएर विभिन्न कुराहरू लगाएर राज्यमा शान्ति सृष्टि गर्नु मात्रै खोजिरहेको छ, हेरिङहरू गरेर आएको छ, तमासा देखाइरहेको छ। र यो प्रकारको यो जुन चाहिँ इलेक्सन कमिसनले जुन प्रकारको यो पप्पुको काम गर्दैछ, यो चाहिँ बन्द हुनुपर्छ। यही छ। आज म विशेष गरेर यहाँनिर हेरिङको लागि विभिन्न ठाउँबाट विभिन्न मानिसहरू आउनुभएको थियो र म यहीँनिर विशेष गरेर आज आएको थिएँ।
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है। प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ। घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak डील ग्रैब करो, साल का सबसे बड़ा वाव करेगा।
What's your favorite beverage?
A strawberry milkshake.
Hobby?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
HomeLane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.